यसमा हेर्ने, यसमा चाहिँ के भनेको क्वेसनमा हेर्ने, सर्डको पनि अर्को चाहिँ तिमीलाई सर्डको दुईटा टाइप पढाएको थियौँ। एउटा चाहिँ के हुन्छ अरे प्योर सर्ड हुन्छ भने एउटा के हुन्छ मिक्स्ड सर्ड हुन्छ। सर्डको टाइप है। जसरी प्योर सर्ड भनेको जो चाहिँ रुट भित्र हुने के, बाहिर मतलब त्यसको भनौँ न अब फ्याक्टरको फर्ममा 1 हुने। जसरी तिमीलाई यहाँ अन्डर रुट 2 छ, यो चाहिँ अहिले के छ अरे यो मिक्स, सरी यो चाहिँ प्योर सर्ड हो। र अब जसरी यहाँ 2 अन्डर रुट 2 छ, यो चाहिँ के भयो भने मिक्स सर्ड या मिश्रित सर्ड भन्छ। यसलाई चाहिँ तिमी के भन्ने पूर्ण सर्ड भन्ने अन्डर रुट 2लाई, र यो 2 अन्डर रुट 2लाई के भन्ने रे मिश्रित सर्ड भन्ने। यसलाई के भन्ने मिश्रित सर्ड भन्ने, ध्यान दिने है। त्यस्तै गरी अर्को छ 2 अन्डर रुट 5 र 6 अन्डर रुट 5, यो चाहिँ के हो त समान सर्डहरू हुन्। समान सर्ड भनेको चाहिँ कसरी बुझ्ने, यो अन्डर रुट 5 होइन, यो अन्डर रुट 5 र अन्डर रुट 5 सेम हो, एउटै उही हो। त्यही भएर यस्तो टाइपको सर्ड छ भने के भनिन्छ त्यसलाई समान सर्ड भनिन्छ। यसलाई पढ्ने कसरी, यिनीहरूको मूल चिन्हभित्र एउटै सङ्ख्या छ, यसको मूल चिन्ह। जसरी तिमीलाई यहाँ अन्डर रुट 3 छ र 5 अन्डर रुट के भयो भने 3, यहाँ रुटभित्र हेर त यो 3 छ र यहाँ रुटभित्र 3 छ कि छैन, अर्थात् मूल चिन्हभित्र रुटभित्र के छ भने एउटै सङ्ख्या भएमा, अर्थात् जुन रेडिकल साइन हुन्छ त्यो रेडिकल साइनको रेडिकान्ट यदि रेडिकल साइन र रेडिकान्ट यदि एउटै भएमा त्यसलाई हामी चाहिँ के भन्छौँ भने समान सर्ड भन्छौँ, लाइक सर्ड भन्छौँ। यसलाई इङ्ग्लिसमा लाइक सर्ड भन्छ, लाइक सर्ड। र अनलाइक सर्ड के हो त त्यसमा चाहिँ के हुन्छ भने रुट, जस्तो मानौँ यो अहिले यो स्क्वायर रुट छ अहिले होइन, यो यसलाई स्क्वायर रुट भन्छौँ र यो के हो र क्युब रुट हो। त्यसरी रुट पनि डिफरेन्ट हुने, जसरी यहाँ 2 छ भने यहाँ चाहिँ तिमीले मान्नु अब तिमी 2 दिए पनि नि, तर यहाँ चाहिँ के हुन्छ रेडिकान्ट हेर 2 छ तर यहाँ 2 छ, त यो फेरि के हुन्छ भने नि यो समान सर्ड हुँदैन, किनभने यहाँ चाहिँ यो स्क्वायर रुट हो भने यो के हो रे क्युब रुट हो। कुरा बुझ्यौ बुझेन है? त्यसैले असमान सर्ड हुनको लागि रेडिकल साइन र रेडिकान्ड यदि डिफरेन्ट, मतलब रेडिकल साइन र रेडिकान्ड मध्ये कुनै डिफरेन्ट छ भने त्यो चाहिँ के हुन्छ असमान सर्ड हुन्छ। यो असमान सर्ड भयो, under root 3 cube root 7 भयो, यो 9th root 11 भयो भने यिनीहरू असमान सर्ड। जसरी तिमी यहाँ चाहिँ अन्डर रुट 2 छ है, र यो अन्डर रुट सपोज गर तिमीलाई 3 भयो, तर यहाँ रेडिकान्ड के भयो डिफरेन्ट छ, यहाँ 2 छ त यहाँ कति 3 हो, तर के भयो भने रुट जुन छ नि यहाँ पनि स्क्वायर रुट छ, यहाँ पनि स्क्वायर रुट, रुट चाहिँ सेम भयो, रेडिकान्ड के भयो डिफरेन्ट भए पनि नि तिमीलाई चाहिँ यो के हो त असमान सर्ड, यो समान सर्ड भएन। यहाँ ध्यान दिने, असमान सर्ड के हो त असमान सर्डहरू हुन् किनकि यिनीहरूको मूल चिन्हभित्र फरक फरक सङ्ख्याहरू छन्, मूल चिन्हभित्र साथै मूल चिन्हहरू पनि फरक छ। मूल चिन्ह रेडिकल साइन र रेडिकान्ड डिफरेन्ट छ, जस्तो दुइटै मध्ये रेडिकल साइन र रेडिकान्ड मध्ये कुनै एउटा चाहिँ इक्वल भएन भने नि त्यो चाहिँ के हो रे असमान सर्ड हो। रेडिकल साइन र रेडिकान्ड दुइटै इक्वल छ भने त्यसलाई हामी के भन्ने रे समान सर्ड भन्ने। अलिकति क्लियर हो है यतातिर आएर। यहाँ हामीले चाहिँ टाइप्स अफ सर्ड भने पनि हुन्छ, के भन्ने रे types of surd, types of surd, सर्डको प्रकार नेपालीमा हामी लेख्न सक्छौँ यसलाई सर्डको प्रकार। धेरै मोटो भए अलिकति पातलो बनाए। ल हेर, सर्डको प्रकारमा हामी चाहिँ एउटा टाइपको पढ्यौँ है। सर्डको एउटा टाइप के थियो, एउटा टाइपमा सर्डको एउटा टाइपमा हामीले चाहिँ के देख्यौँ, यो चाहिँ दुई टाइपको देख्यौँ। एउटा चाहिँ के थियो रे प्योर सर्ड थियो, प्योर सर्ड र अर्को मिक्स्ड थियो। नेपालीमा प्योर के बुझ्ने रे पूर्ण सर्ड, र एउटा चाहिँ मिश्रित सर्ड, मिश्रित सर्ड है, सर्डको एसयुआरडी, एसयुआरडी सर्ड एउटा टाइप है। फेरि यसकै अर्को टाइपमा, मतलब यो सर्डकै अर्को टाइप भन्नेलाई चाहिँ तिमी यसको अर्को टाइपमा यो पनि कतिवटा रे दुईटा टाइप, एउटा चाहिँ लाइक सर्ड, एउटा चाहिँ के रे अनलाइक सर्ड, अनलाइक सर्ड, यसलाई चाहिँ समान सर्ड भन्ने र अर्कोलाई के भन्ने रे? असमान सर्ड, असमान सर्ड भन्ने। अब हेर्ने, पहिला प्योर सर्डको म इक्जाम्पल पनि दिन्छु र तिमीलाई कुरा पनि बुझाउँछु। जस्तो प्योर सर्डमा के भन्यो भने त्यस्तो सर्ड जसको चाहिँ फ्याक्टराइज छैन क्या, त्यसको चाहिँ फ्याक्टर 1 छ, म छैन भनेको मतलब 1 छ। जसरी यहाँ अन्डर रुट 2 भयो, अन्डर रुट 3 भयो हैन, अन्डर रुट 20 भयो, अन्डर रुट 30 भयो। हेर्ने, रुटभित्रै सब नम्बर हुने क्या, सबै सङ्ख्या, त्यसलाई हामी पूर्ण सर्ड भन्छौँ। यसमा मिक्स सर्डमा के हुन्छ भने यसको चाहिँ तिमीलाई के हुन्छ भने फ्याक्टर फर्ममा हुन्छ। जस्तो यसको चाहिँ भनौँ न त्यो गुणनखण्डको रूपमा छ भने जसरी यहाँ 2 अन्डर रुट 3 भयो, 5 अन्डर रुट कति भयो अरे 3 भयो, अनि त्यस्तै गरी 6 अन्डर रुट 5 भयो भने इटिसी। यिनीहरू चाहिँ के हो रे? मिश्रित सर्ड। म्युट गरेर राख्ने है, म्युट गरेर राख्ने। अनि त्यस्तै गरी लाइक सर्ड, जसलाई नेपालीमा हामी समान सर्ड भन्छौँ। समान सर्ड के हो त भन्दाखेरि तिमीहरूले के बुझ्ने भने रेडिकल साइन, त्यसलाई नेपालीमा हामी भन्छौँ मूल चिन्ह, इङ्ग्लिसमा के भन्छौँ? रेडिकल साइन भन्छौँ है। अस्ति नै मैले सिकाएको थिएँ यो सब, न यदि बुझेको छैन भने योभन्दा पछि भिडियो छ, तिमी हेर्न सक्छौ। रेडिकल साइन र रेडिकान्ड के भएमा? सेम भएमा, मतलब यो दुइटै के छ भने दुईटामा यो यदि दुईटा यदि सर्डहरू बिचमा नि रेडिकल साइन र रेडिकान्ड के भएमा अरे? सेम भएमा, मतलब बराबर भएमा, इक्वल भएमा, तब गएर त्यसलाई के भन्छौँ हामी? लाइक सर्ड भन्छौँ। जसरी यसको इक्जाम्पलको लागि हेर्ने है, जसरी तिमीले हेर यहाँ अन्डर रुट 2 भयो। अब हेर्ने यो अन्डर रुट स्क्वायर रुट पनि छ र अर्को चाहिँ के छ भने भनौँ न एन्ड वा र लेखौँ, र अन्डर रुट के भयो भने फेरि चाहिँ के बुझ्यो भने मानौँ मैले 2 नै लेखेँ, चाहिँ यहाँ चाहिँ फ्याक्टरमा जे पनि हुनसक्छ, मानौँ 3 पनि मैले लेखिदिएँ, 3 इन्टु अन्डर रुट 2। हेर्ने है, यहाँ 2 भनेको रेडिकान्ड छ। जस्तो रेडिकान्ड र रेडिकल साइन कुरा मैले एकचोटि फेरि तिमीलाई क्लियर गरेँ। यो जुन यो देखिरहेको छु नि, यसलाई अहिले तिमी यहाँ यसलाई चाहिँ के भने यसलाई रेडिकल साइन भन्छ, मूल चिन्ह भन्छ यसलाई, रेडिकल साइन है। यसभित्र जस्तो मानौँ मैले 5 राखेँ भने यो 5लाई हामी के भन्छौँ रे? रेडिकान्ड भन्छौँ। के भन्छौँ रे? रेडिकान्ड भन्छौँ। र यो 3लाई के भन्छौँ रे? अर्डर अफ सर्ड भन्छौँ, अर्डर अफ सर्ड भन्छौँ। क्लियर छ? यसलाई के भन्छौँ? सर्डको क्रम भन्छौँ है। मैले नेपाली पनि तिमीलाई नेपाली स्टुडेन्ट भएको हुनाले नेपाली पनि भन्छु म। समान सर्ड मलाई चाहिँ क्लियर भएको होला। त्यस्तै गरी दुईवटा सर्डहरूमा म्युट गरेर राख है, दुईवटा सर्डहरूमा रेडिकल साइन, रेडिकल साइन मतलब मूल चिन्ह, रेडिकल साइन एन्ड रेडिकान्ड, के अरे रेडिकान्ड सेम छैन यो है, दुईटा साइन सेम छैन, मतलब not same मैले लेखिदिएँ, बराबर छैन भने त्यो बुझ्ने कि त्यो अनलाइक सर्ड। इक्जाम्पलको लागि इक्जाम्पल के बुझ्ने, जस्तो कि मानौ तिमीलाई यहाँ क्युब रुट अफ 5 छ र अर्को माने स्क्वायर रुट अफ 5 लेखेर, तर यसमा रेडिकल साइन सेम छ, यहाँ सरी रेडिकल साइन डिफरेन्ट छ, यहाँ क्युब रुट छ स्क्वायर रुट छ, डिफरेन्ट भइहाल्यो। अनि यहाँ चाहिँ बरु रेडिकान्ड सेम छ, त त्यो चाहिँ के हुन्छ दुइटै मिल्नु पर्यो है, रेडिकल साइन पनि सेम हुनु पर्यो, रेडिकान्ड पनि सेम छ भने तब समान सर्ड हो, नत्र असमान भइहाल्छ। क्लियर भएको भएन है? ठिक छ, क्लियर छ भाइ? ल अहिले त सङ्ख्या जोड्या छ है, 7 जना भयो। विवेक चौरसिया आयो, सहजात पनि जोड्यो, पीयूष ठाकुर पनि आयो, त्यस्तै गरी ल र अर्को राम प्रकाश पनि आयो। ल धेरैजना छौँ आज त, फेरि आएछ अहिले भर्खर। ठिक छ, क्लियरली बुझ्यो होइन? त अहिलेसम्म हामीले चाहिँ के पढ्यो भने यो देखियो, के देखियो कि यो चाहिँ हामीले समान सर्ड र असमान सर्डहरू तिमीहरूले क्लियरली बुझिसक्यो। त्यसपछि शुद्ध प्योर सर्ड र अनि त्यसपछि मिश्रित सर्डको बारेमा, पूर्ण सर्ड र मिश्रित सर्डको बारेमा तिमीहरूले देख्यौ। यो चाहिँ हामीले यो चाहिँ यो नम्बर ऊसम्ममा हामीले यो काम गरी देख्यौँ र बुझ्यौँ पनि।
अब हेर्ने नेक्स्ट नम्बरमा, नेक्स्ट नम्बर भनेको अबको नम्बर यो चाहिँ, यो त भइहाल्यो है, यो यहाँसम्म हामीले गरिसक्यौँ। अब यो चाहिँ लास्टवाला हेर्ने, यो चाहिँ मैले सर्कल गरेँ त्यो हेर के भनिरहेको छ कि सर्डहरू है, के भनिरहेको छ कि सर्डहरूको क्रम मूल चिन्हमा रहेका अङ्कहरूले जनाउँछन्। जस्तै सर्डहरूको क्रम भनिरहेको छ है, मूल चिन्हमा रहेका अङ्कले जनाउँछ। जस्तो सर्डको क्रम चिन्ने कसरी, अब यहाँ ध्यान दिने है, जसरी यो मानौ, यो हुन त मैले हिजोदेखि नै कुरा गरिरहेको छु, जसरी यो अन्डर रुट 5 हो, त्यसको के भनिरहेको छ यहाँ ध्यान दिने, मूल चिन्हमा रहेको, मूल चिन्हभित्र रहेको अङ्कले जनाउँछ। यसको मूल चिन्ह भनेको यहाँ केही त छैन, तर यसलाई के बुझ्ने भने यसको क्रम कति हो रे, यो सर्डको क्रम कति हो, 2 क्रम हो है। त्यस्तै गरी यहाँ cube root of 6 under root 6 cube root, त्यसको क्रम भन त कति छ, यो क्युब रुट अफ 6 को क्रम कति छ रे, यो सर्डको हो, यो सर्डको क्रम कति हो, 3।
Q.
क्लियर भयो। त्यस्तै गरी अब यो भन त फिफ्थ रुट अफ 9 को कति हो यसको क्रम, यो सर्डको,
6।
5।
हो गुड, यो सर्डको क्रम कति हो रे, क्रम 5। क्लियर छौ? ठिक छ।
5 sir.
ल ओके, यो हेर त, यो क्वेसन तिमीहरूको सामने छ, एउटा इक्जाम्पल छ, यो त उदाहरण हेर त, यसमा चाहिँ यो इक्जाम्पल हेर त, यो अहिले यो मैले यसरी गोलो गर्दैछु, ध्यान दे, यो पढ यसलाई के भनिरहेको छ, यो फोर्थ रुट अफ 27 and nth root of a सर्डको क्रम लेख्नु छ। अब यो भन त, यो यसमा कति सर्ड हो, यो फोर्थ रुट अफ 27 को यो चाहिँ यसको सर्डको क्रम कति हो?
4।
हो गुड, यो चाहिँ के हो रे, 4 हो।
4.
हो ठिक छ। त्यसै गरी nth root of ए छ भने यसको क्रम भन त, यसको
N.
N.
हो ल तिमीहरू धेरै साइलेन्ट भइसक्यो। ल हेर यहाँ लेखेको पनि छ, हेर्ने यहाँ पढ, फोर्थ रुट अफ 27 मा सर्डको क्रम 4 हो, त्यस्तै nth root of ए मा सर्डको क्रम कति छ रे, एन छ।
N.
टावरको प्रब्लम छ कसकोमा, साउन्ड क्लियर आइरहेको छैन। ल एक्सर्साइजमा आऊ। अब एक्सर्साइज आज चाहिँ हामीले पढेको जति एक्सर्साइज छ नि त्यो हेरौँ त, यो एकछिन है माथि नै चाहिँ यसको एक्सर्साइज छु। ल यहाँ एक्सर्साइज आयो 9.1 को चाहिँ, ल हेर्ने यसमा। अब यो क्वेसन नम्बर 1 त गर्न सक्छौ नि है, भन त यो एक्सर्साइजको यो अभ्यासको 9.1 को।
Yes sir.
ल Okay okay okay, यो चाहिँ के भयो अरे, यो चाहिँ तिमीलाई नम्बर 1 मा के भयो, एचडब्लु भयो।
Yes sir.
भोलि चाहिँ म हेर्छु है तिमीहरूको फेरि। अब हेर्ने तरिका के छ भने तिमीहरूको म कपी भिडियो अन गर्ने, कपी देखाउने, यहीँबाट म हेरिदिन्छु। क्लियर? बुझ्यो बुझेन?
Sir 2 पनि भइहाल्छ सर।
ल र अर्को चाहिँ कुरा चाहिँ के छ, ल यो त यो सरल रूपमा व्यक्त गर्नुहोस् भनिरहेछ। जसरी यो क्वेसन नम्बर यो 2 को हेर्ने है, 2मा 2 को कमा अन्डर रुट 18 छ है, यसलाई कसरी सल्युसन गर्ने त्यो कुरा ध्यान दिने। यसमा चाहिँ 2 नम्बरमा 2 को कमा सर अन्डर रुट 18 छ। र सबभन्दा पहिला चाहिँ तिमी के गर्ने नि, 18लाई फ्याक्टराइज गर्ने, यसलाई प्राइम फ्याक्टराइजेसन भनिन्छ। प्राइम फ्याक्टराइजेसन भनेको जस्तो जहिले पनि ध्यान दिने, 2ले अनि 3ले, त्यसपछि 5ले, 7ले, त्यसरी चाहिँ फ्याक्टराइज गर्ने हो है। त्यस्तै गरी तिमीहरू अब 7 पछि कुन आउँछ prime factorization, prime number 7 पछि कुन आउँछ अरे है, 8 त आउँदैन, 9 पनि आउँदैन, 10 पनि आउँदैन, एकैचोटि कुन आउँछ अरे 11, अनि त्यसपछि 13।
11।
यसरी के हुन्छ भने ध्यान दिने, प्राइम फ्याक्टराइजेसनलाई भन्छ। 18 छ भने सबभन्दा पहिला 2बाट स्टार्ट के गर्ने त, 2 छ भने अनि 2ले डिभाइड गर्ने, 9 2 जा कति हुन्छ, 18 हुन्छ। फेरि 9 भयो भने कतिले जान्छ, 3ले, 3 हुन्छ। यसरी चाहिँ बुझ्ने। के ध्यान दिने भने जब यहाँ 3 इन्टु 3 हुने बित्तिकै के बुझ्ने, यो 3 को स्क्वायर हो। त त्यसैले यसलाई चाहिँ के गर्ने, अन्डर रुट यहाँ चाहिँ के गर्ने 2 इन्टु 3 को के गर्ने रे स्क्वायर गर्ने। यो किन 3 को स्क्वायर गरियो भने तिमी यहाँ क्वेसन सोध्न सक्छौ। र कुनै पनि सर्डको पहिला चाहिँ के गर्ने भने यसको क्रम कति हो, यसको सर्डको क्रम कति हो भने 2, दुई क्रमको छ सर्ड होइन। अनि त्यही भएर हामीले स्क्वायर गरेको जुन सर्डको यो सर्डको क्रम 2 भएको हुनाले हामी स्क्वायरको रूपमा लेख्नुपर्ने हुन्छ।
दुई सर।
त्यो जसको जसको स्क्वायर हुन्छ नि जुन जुन नम्बरको, र त्यसको चाहिँ बेसलाई हामी बाहिर लिएर जान्छौँ। जस्तो 3 को स्क्वायर छ त यो 3ले हामी चाहिँ के गर्ने रे बाहिर लेख्ने, अनि भित्र चाहिँ के बाँकी बस्यो त 2 को त स्क्वायर छैन, त्यसैले 2 जस्ताको त्यस्तै भित्रै बस्यो। यही नै हाम्रो के हुन्छ रे एन्सर भइहाल्छ। क्लियर भयो? यसमा क्वेसन जुन भनिरहेको थियो नि है,
सर, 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 अनि चाहिँ थ्रीले फ्याक्टराइज गर्न पाउँछ कि पाउँदैन सर?
3 को फ्याक्टराइज हुँदैन। तिमी चाहिँ 3 को फ्याक्टराइज कसरी गर्न पाउँछौ भन? 3 भनेको हाम्रो प्राइम नम्बरै छैन, तिमी 3 को फ्याक्टराइज
सर, त्यो 18 छ नि, 18देखि थ्रीले फ्याक्टराइज गर्न पाइन्छ कि पाउँदैन?
ए अगाडि सुरुमा यो त्यस्तो तिमीले कसै कसैले यस्तो पनि गर्छ, यो यसरी सोचिरहेको छ होइन तिमीले, त्यस्तो त्यो फरक पर्दैन।
या सर।
त्यो त मैले रुल अनुसार त्यसरी सम्झाएको हो। तिमीले यसलाई चाह्यो भने अर्को हामीलाई आवश्यकता पऱ्यो भने अन्य पनि गर्छौँ। कहिलेकाहीँ त माने अब 18 छ भने होइन, त्यो दुईले पनि हामी गरिहाल्यौँ होइन, अनि त्यत्तिकैमा हाम्रो यो यत्तिकैमा काम भइहाल्छ।
या सर।
त त्यो चाहिँ नै हामीले यहाँ गर्न खोजेको त्यो कुरा पहिला बुझ्नु। ठिकै हो, हामीले 2 को क नम्बर यसरी गर्ने हो। त्यसै गरी अब यो हेर त अरू सब के छ, यो अरू सब गर्न सक्छौँ। यसमा कुन गरिदियो एउटा भन त, तिमीहरू मध्येमा कुन गरिदेऊ भन न, कुन नम्बर?
सर, थ्रीको ग।
3 को होइन, 2 को, पहिला 2 को भन्न, 2 को नम्बरमा कुन गरिदेऊ? 2 को सबै
ए सर, टूको अङ्ग सर।
2 को अङ्ग, ल 2 को अङ्ग गरिदिन्छु। ल हेर्ने यसको क्वेसन नम्बर 2 को क्वेसन के छ भने एक्चुअली फेरि मैले हेरेँ, यो cube root of 81 A4 B7 B4 छ, 81 अनि A4 B7 छ। एक्चुअली फेरि चेक गरौँ, A4 B7 छ। र यसलाई चाहिँ तिमी चाहिँ के गर्ने, पहिलाकै जस्तै यो हेर्ने क्युब रुट छ, त यो सर्डको क्रम कति छ त्यो ध्यान दिने, सर्डको क्रम कति छ त्यो कुरा ध्यान दिने। त्यसैले यो सर्डको क्रममा तिमी के देखिरहेछौ भने 3 छ। पहिला 81 को के गर्ने फ्याक्टराइजतिर जाने। त माने यो 81 छ भने जहिले पनि के ध्यान दिने भने नि यो हामीले 3ले यसलाई फ्याक्टराइज हामी गर्न सक्छौँ, किनभने यसमा 3ले गरेर त कति हुन्छ, 3 दुना 6 भइहाल्छ होइन, 2 यता जान्छ,
5,
यस 2 उता गयो भने 21 हुन्छ, 3 7 21 हुन्छ। फेरि कतिले जान्छ यो रे 3ले 9ले भयो, त्यसपछि होइन हेर त 3 इन्टु 3 भनेको 3 को स्क्वायर भयो होइन, फेरि यता 3 इन्टु 3 भनेको के अरे 3 को स्क्वायर।
9,
त्यसैले यहाँ हामी चाहिँ के लेख्न सक्छौँ भने त 3 को स्क्वायर इन्टु 3 को स्क्वायर। फेरि कसैले भन्यो सर यो त 81 छ भने हामी 9 को स्क्वायर एकैचोटि गर्न पाइहाल्छौँ, त्यो पनि सक्छौँ। तर हेर्ने मैले पनि यहाँ के गरेँ भने नि, मैले पनि यहाँ मिस्टेक गरेँ। के मिस्टेक गरेँ कसैले तिमी भन्न सक्छौ
सर, 3.3 हुनुपर्छ।
Yes, sir.
कि के हुनु पर्यो?
Sir,
थ्रीको के हुन्छ सर?
हो एक्ज्याक्ट, किनभने यहाँ चाहिँ के हुन्छ अरे हामीलाई यहाँ सर्डको चाहिँ यहाँ सर्डको क्रम कति हो, म्युट गर है, बोलिसकेपछि म्युट गर्ने।
3,
फेरि यो सर्डको क्रम हामीसँग कति छ अरे, यहाँ सर्डको क्रम क्युब भएको हुनाले हामीले चाहिँ स्क्वायरमा गर्ने होइन, यहाँ कतिमा गर्ने हो त क्युबमा गर्ने हो।
2, 2,
त्यही भएर यहाँ चाहिँ के भयो भने यो चाहिँ क्युब रुट लेख्ने। अब हेर्ने यहाँ यो 3 इन्टु 3 इन्टु भनेको के भयो अरे 3 को क्युब भइहाल्यो। त्यसैले यहाँ 3 को क्युब इन्टु के गर्ने रे 3 लेख्ने। किन 3 को क्युब गरेको भने यो चाहिँ यो सर्डको अर्डर कति हो?
रुट।
3 भएको हुनाले। त्यस्तै गरी यहाँ हेर, ए 4 छ र हामीलाई चाहिएको छ ए क्युब चाहिएको छ, क्युबमा चाहिएको छ, ए क्युब गर्ने इन्टु ए गर्ने, क्लियर भयो? अब त्यस्तै गरी यहाँ अब हेर्ने b to the power 7 छ, हामीलाई सर्डको क्रम कति छ अरे? 3 छ। र त्यसैले यसलाई के गर्ने भने नि ए को पावर दुईटा मेथड छ यसको गर्नको लागि, तिमी यहाँ a cube into a cube गर्ने र 3 3 कति भयो अरे? 6 भइहाल्यो, अनि ए लेखिदिने। अब हेर त यहाँ तिमी यो जब हामीले के पढाएका छौँ कि मल्टिप्लाईमा हैन बेस यदि सेम छ भने पावर will be added, पावरलाई हामी के गर्छौँ भने एड गर्छौँ। र 3 प्लस 3 गऱ्यो भने कति हुन्छ? ए को पावर कति हुन्छ अरे? 7 मिल्यो मिलेन, अर्थात् ए टु the power 7 छ भने हामी a cube into a cube into a cube लेख्न सक्छौँ। या तिमी फेरि भन्यो भने कि सर यो पहिला अलिकति यस्तो हामी लेख्न सक्छौँ सक्दैनौँ, कस्तो? ए क्युब इन्टु ए क्युब छ भने यसलाई चाहिँ ए क्युब गर्ने अनि यसको के गर्ने रे? होल स्क्वायर गर्ने, या ए स्क्वायरको के गर्ने रे? क्युब गरिदिने। यसरी यो पनि तिमी गर्न सक्छौ, यसरी लेख या अर्को फर्म पनि गर्न लेख्न सक्छौ। पहिला यो चाहिँ पहिला बुझ है त। जसको जसको पावर 3 छ, म्युट गरेर राख है, जसको जसको पावर 3 छ र त्यसलाई के गर्ने रे? हामी चाहिँ बाहिर लिएर जाने, बाहिर लिएर आउने त्यसको बेसलाई।
Excuse sir. Sir.
बोल्न
सर, त्यहाँ B7 छ।
A cube into two into A लेख्नु भएछ, त्यहाँ बी क्यू हुन्छ।
हो, एक्ज्याक्टली।
सर,
हामीले यहाँ चाहिँ जुन छ यहाँ ए क्युब छ भने हामीले त यहाँ त बी 7 हो हैन। त यहाँ चाहिँ मैले के गरेको छु भने यहाँ चाहिँ हामीले त्यसलाई चाहिँ यहाँ के चाहियो हामीलाई रे? यहाँ बी लेख्नुपर्छ है। यो चाहिँ के लेख्नुपर्छ अरे? बी। अब यो चाहिँ यस्तो फर्ममा लेख भने अब जसको जसको क्युब छ भने त्यसलाई बाहिर तिमी लिइहाल। के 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 छ हेर त यहाँ, यो 3 को क्युब छ भने 3लाई बाहिर ल्याऊ, फेरि ए को क्युब छ भने के ल्याऊ रे? ए ल्याऊ, अनि फेरि यहाँ बी को क्युब छ भने के ल्याऊ? बी ल्याऊ, अनि यहाँ बी को क्युब छ भने फेरि के गर? बी ल्याऊ, अनि फेरि के गर? क्युब रुट। अब जसको जसको छैन, जस्तो यसको छैन भने यहाँ 3 लेखिदेऊ, यसको छैन भने यो यहाँ लेखिदेऊ, यसको छैन भने फेरि के गर भने यहाँ लेखिदेऊ। अब यसलाई मल्टिप्लाई गर, 3a अनि बी इन्टु बी गऱ्यो भने के हुन्छ अरे? बी स्क्वायर हुन्छ, अनि क्युब रुट भइहाल्छ, अनि यो 3ab भइहाल्छ। यत्तिकै एन्सर लेख्न सक्छौ, ठिक छ। अब यहाँ हेर्ने, यसलाई अर्को भन्यो भने सर यसलाई अर्को मेथड गर्न सकिन्छ कि सक्दैन? त्यसलाई अझ चाहिँ अर्को मेथडबाट के गर्न सक्छु भने नि ध्यान दिने है, अर्को मेथडबाट कसरी गर्ने भने यसलाई अलिकता इजी बनाउनको लागि त्यो चाहिँ आफूमा डिपेन्ड हुने कुरा हो। यसलाई अब जुन स्टुडेन्टलाई आफ्नो इच्छा अनुसार जस्तो लाग्छ त्यो इजी लाग्छ त्यस्तै बनाउने। जसरी यसलाई अर्को मेथड हेर्ने, यसैलाई तिमी चाहिँ के गर्ने भने क्युब रुट गर्ने। अब 81 छ भने कसैले भन्छ 81 छ भने तिमी 3 को क्युब गरिदिने इन्टु कति भयो अरे यो 3 त चल ठिक छ। अब यो a to the power 4 छ भने तिमी 3 क्युब गर्ने ए गर्ने यो ठिक छ। तर यहाँ b to the power 7 छ भने नि तिमी के गर्न सक्छौ भने सरी b को स्क्वायर गर्ने, b को स्क्वायर गरेर यसको होल क्युब गर्ने। त कति भयो भन त, b को स्क्वायर र होल क्युब भयो भने 3 2 जा 6 भइहाल्यो, b को पावर कति भयो अरे 6 भइहाल्यो। त के बाँकी बस्यो तिमीसँग? एउटा b बाँकी बस्यो, त्यो लेख्न सक्छौ। यसरी तिमी गर्न पनि सक्छौ है। अनि त्यही भएर अब जसको जसको क्युब छ त्यसलाई बाहिर निकालौँ। जस्तो 3 छ भने 3 लेखिदेऊ, ए को क्युब छ भने ए लेखिदेऊ, यहाँ त बी स्क्वायरको होल क्युब छ त्यही भएर तिमी यहाँ बी स्क्वायर लेख्छौ। त बाँकी के बस्यो भित्रमा हेर, यो 3 छ, ए छ र यो बी छ, 3ab यसरी लेख्न सक्छौ र यो हाम्रो के हुन्छ एन्सर हुन्छ। त्यो तिमीमा डिपेन्ड हुने कुरा हो है, यसलाई तिमी कसरी बनाउन सक्छौ भनेर। अब यसलाई चाहिँ अब तल दिएका सर्डहरूलाई पूर्ण सर्डको रूपमा व्यक्त गर्नुहोस्। पूर्ण सर्डमा व्यक्त गर्नको लागि नि जसरी हेर्ने 3 को कमा 4 अन्डर रुट 5 छ, 3 को कमा चाहिँ कति छ भने यहाँनिर हामी लेखौँ 3 को कमा कति छ अरे 4 अन्डर रुट कति छ 5। यसलाई हामीले चाहिँ के गर्नु छ अरे पूर्ण सर्डमा व्यक्त गर्नु छ। त पूर्ण सर्डमा लिएर जानको लागि जहिले पनि के ध्यान दिनु, यो 4लाई हामी रुटभित्र लानु छ। त पहिला के गर्ने, यो जहिले पनि कुनै पनि सर्डको कति अर्डरको त्यो सर्ड हो, कति अर्डरको त्यो जो रुट हो, त त्यसलाई चाहिँ बुझ्ने। जसरी यसको हेर त यो जुन रुट छ नि रेडिकल साइन, यो रुट कतिको, यसको क्रम कतिको छ भन त? यो अन्डर रुट 5 छ नि है, कति छ?
2 sir. 2 sir.
हो, त त्यसैले यो सर्ड, यो दुई सर्ड, यो चाहिँ सर्डको क्रम 2 भएको हुनाले त 4लाई त्यहीँ भित्र लग्यो भने नि 4 के स्क्वायर हुन्छ, अनि इन्टु 5 पहिलादेखि अलरेडी छँदैछ। त्यसको मतलब पहिला चाहिँ के ध्यान दिने भने कि यो सर्डको क्रम कति छ, order of this surd, order of surd मतलब सर्डको क्रम। त्यसैले अब यसलाई सिम्प्लिफाई गरिदेऊ। सिम्प्लिफाई गर्यो भने 4ले 4लाई मल्टिप्लाई गर्ने कति हुन्छ अरे 16 हुन्छ, इन्टु 5 कति भयो 80 भइहाल्यो। र बुझ्यो, यत्तिकै यो पूर्ण सर्डमा यसलाई लानु छ, यत्तिकै एन्सर भइहाल्यो। क्लियर भएको भएन। त्यस्तै गरी खमा क्वेसन के छ कि 2 क्युब रुट 6 हो। कति छ अरे? 2 क्युब रुट कति छ? 6 हो। अब बताऊ त, अब यो सर्टको अर्डर कति हो, क्रम कति हो भन त?
3।
3 sir.
हो, त 2लाई तिमी भित्र लग्यो भने कति हुन्छ बताऊ त? कति हुन्छ बताऊ त?
2
Yes, good.
8।
अनि यसलाई मल्टिप्लाई गर त कति हुन्छ अब? यो 56 भइहाल्यो। र बुझ्यो, यही नै के भयो, रिक्वायर्ड एन्सर भयो। जसरी हाम्रो क्वेसन के छ कि तल दिएका सर्डहरूलाई पूर्ण सर्डको रूपमा व्यक्त गर्नुहोस्, पूर्ण कम्प्लिट सर्डमा यसलाई के गर्नु छ, चेन्ज गर्नु छ। म्युट गरेर राख न है, कुरा गर्ने अनि फेरि म्युट गरिदिने, फेरि कुरा गर्ने म्युट गरिदिने। अब यो ख नम्बरमा हेर्ने, ख नम्बरमा 2 by A, 2a by b छ। ग नम्बरमा क्वेसन के छ अरे, 2a by b, अनि त्यसपछि के छ, fourth root of b 4 by 8 cube, fourth root कति छ अरे, b 4 by 8 cube छ, b 4 by 8 a cube छ। एकचोटि फेरि हेरौँ, b 4 by 8 a cube छ। अब यसको सल्युसन हेर त, यो सर्डको क्रम कति छ, यो सर्डको मजाले लेख्न सक्छौँ, यो सर्डको क्रम कति हो रे, 4 हो। 4 हो भने यो 2 अब कसरी लेख्ने है भन त, तिमी यसलाई चाहिँ 2a by b एकचोटि लेख्ने, अनि फोर्थ रुट b 4 by कति लेख्ने रे, 8 a cube लेख्ने, अनि is equal to 2a by b कति हुन्छ भन त है। अनि यसलाई फोर्थ रुट हो भने 2a by b लेख्ने, अनि बी टु the यसको पावर कति लेखिदिने रे, 4 लेख्ने यसरी, अनि into b to the power 4 8 a cube छँदैछ। हामीलाई केमा चेन्ज गर्नु छ, जहिले पनि क्वेसन ध्यान दिनु, क्वेसन तल दिएका सर्डहरूलाई पूर्ण सर्डमा व्यक्त गर्नु छ है, पूर्ण सर्डमा। अब यसलाई चाहिँ तिमी के गर भने सिम्प्लिफाई गरिदेऊ। यहाँ चाहिँ के भयो भने फोर्थ रुट भयो। अब यो 2a to the power 4 छ भने र 2 को पावर 4 भयो भने कति हुन्छ, 2 2 जा 4, 4 2 जा 8, 8 2 जा कति हुन्छ अरे 16 भइहाल्छ। यहाँ चाहिँ लेखिदेऊ 16 a to the power कति भयो अरे 4 भइहाल्यो, by b to the power 4, अनि यहाँ b to the power 4 by कति भयो अरे 8 a cube भइहाल्यो। अब हेर त यो b to the power 4 b to the power 4 यसरी क्यान्सल गर्न सक्छौँ, या जुन हाम्रो इन्डिसेसको रुल छ नि त्यो रुल अनुसार पनि यसलाई बनाउन सकिन्छ। कसरी? त्यो इन्डिसेसको रुल हामीसँग के छ, त्यो रुल चाहिँ तिमी युज गर्न सक्छौ। अब यो ह्याङ्गै भइहाल्यो फेरि। र अहिले हेर्ने इरेजर चाहियो, यसलाई मेट्नु पर्यो।
यसलाई पनि मेट्नु पर्यो हेर्ने। त्यसरी चाहिँ के गर्यो भने हामीले यसलाई क्यान्सल गरिदियौँ। यो बी फोर अर्को हेर त, अब यो 8 2 जा कति हुन्छ अरे 16, 2 यहाँ लेख्न सक्छौँ। अब यो चाहिँ तिमीलाई यस्तो, अब हेर्ने मैले यता छेउमा लेखिरहेको छु, ध्यान दिने। यो फोर्थ रुट छँदैछ र त्यसलाई चाहिँ इक्वल्स टु मैले लेखेँ फोर्थ रुट अफ के बाँकी बस्छ त्यो ध्यान दिने। यो क्यान्सल गरेपछि 8 2 जा 16, यो 2 भयो। अनि त्यसपछि a to the power 4 छ, यो पहिला b a to the power 4 अनि हेर्ने डिभाइडेडमा हुँदाखेरि पावर will be कति हुन्छ अरे माइनस हुन्छ। र कति भयो माइनस गर त 2a भयो अहिले है, किनभने 4बाट माइनस 3 गऱ्यो भने कति हुन्छ 2 आउँछ। यही नै के भएर यसको रिक्वायर्ड एन्सर भइहाल्यो। क्लियर छ? अब अर्को हेर्ने यसैको क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा के भनिरहेको, क्वेसन नम्बर मैले यो ग गरिदिएँ, घ पनि गरिदिएँ, क्या हो यो ग गर्न सक्छौ भन्नु त? यो क्वेसन नम्बर ग घ घ यो चाहिँ ग नम्बर गर्न सक्छौ? कोही त बोल।
सर भइहाल्छ।
यो घ भइहाल्छ। जसरी यो ग को हेर्ने, घ के घ,
ग घ भइ।
आवाजै क्लियर छैन, काटेर आइरहेको छ। ए प्लस बी अनि square root of a minus b by a plus b छ। ए प्लस बी अनि स्क्वायर रुट छ of a minus b by a plus कति छ रे बी छ, यसरी छ। अब यसलाई हामीलाई चाहिँ के बनाउनु छ, पूर्ण सर्ड बनाउनु छ, प्योर सर्ड। त यसलाई चाहिँ के गर्ने, पहिला यो सर्डको क्रम हेर्ने। यो सर्डको क्रम कति हो रे 2 हो हैन। त यो ए प्लस बी छ, त तिमी यहाँ there four लेखेर ए प्लस बी अनि square root a minus b by a plus b हुन्छ भने is equal to, अब ए प्लस बीलाई तिमी चाहिँ के गरिरहेछौ, रुट भित्र लगिरहेछौ भने ए प्लस बी को के गर्ने, होल स्क्वायर गर्ने, into a minus b by के हुन्छ, ए प्लस बी हुन्छ। क्लियर भयो? अब हेर त यो ए प्लस बी अनि को होल स्क्वायर छ अनि ए प्लस बी छ भने तिमी के गर्ने, यो ए प्लस बीले स्क्वायर काट्न सक्छौ। के बाँकी बस्छ तिमीसँग, ए प्लस बी इन्टु के हुन्छ अरे ए माइनस बी हुन्छ। यसलाई कति लेख्ने हो भने त ए स्क्वायर माइनस के गर्ने हो भने बी स्क्वायर लेख्ने हो। यही नै के हो रिक्वायर्ड एन्सर भइहाल्छ। क्लियर भयो? अब क्वेसन नम्बर 4 मा आउनु। क्वेसन नम्बर 4 मा यो क्वेसन नम्बर 4 मा के छ भने नि, तलका प्रत्येक सर्डहरूलाई एउटै क्रमको मूल चिन्ह प्रयोग गरी लेख्नुहोस् भनेको छ। एउटै, यसमा चाहिँ के गर्नु छ हामीलाई, एउटै मूल चिन्ह प्रयोग गर्नु छ। यो चाहिँ ध्यान दिने, एउटै मूल चिन्ह। फेरि के भयो यसलाई, यो यहाँ चाहिँ एउटै मूल चिन्ह भनिरहेको छ। यो ध्यान दिने, एउटै मूल, एउटै क्रमको मूल चिन्ह प्रयोग गर्नुहोस् भनिरहेको छ। मतलब तलका प्रत्येक सर्डहरूलाई एउटै क्रमको मूल चिन्ह प्रयोग गर्नुहोस्। मतलब सबैलाई एउटै, सबैको सर्डको क्रम चाहिँ ध्यान दिने। जसरी यो 4 को कमा अब त्यसलाई चाहिँ के गर्ने भने यो क्वेसनलाई हेर्ने, जसरी हामीले पछि 4 को क्वेसन नम्बरमा यसलाई डिलिट गरौँ है, यो एनोटेट भएको छ। हेर्ने, यसमा चाहिँ हामीले क्वेसन नम्बर 4 मा कि तलका प्रत्येक सर्डहरूलाई एउटै क्रमको मूल चिन्ह प्रयोग गरी लेख्नुहोस्। जस्तो क नम्बरमा कि 4 को कमा क्वेसन के छ, अन्डर रुट 3 छ, अनि त्यसपछि क्युब रुट 5 हो, अनि फोर्थ रुट 8 के हो रे, अन्डर रुट 3 हो, क्युब रुट कति हो 5 हो, अनि फोर्थ रुट 8 हो। क्युब रुट 5 र फोर्थ रुट कति हो रे 8। ल हेर, अहिले तिमी यसमा हेऱ्यौ भने नि अब यिनीहरूको क्रम लेख है, यी सर्डहरूको क्रम भन त के हुन्छ, यी सर्डहरूको क्रम। ल यो सर्डहरूको क्रम भन त के हुन्छ, के के छ है, कोही त बोल।
2 3 र 4।
2 2 3 र 4 गर्ने भयो हैन।
2 3 र 4।
त यिनीहरूलाई के गर्ने नि, यसलाई चाहिँ ल. स. निकालिदिने, के निकालिदिने रे, ल. स., एलसिएम निकालिदिने। एलसिएम भनेको मतलब यो सबैलाई चाहिँ के गर्ने भने तिमीहरूलाई सबैलाई थाहा हो, 2 3 अनि 4, यसरी 2 ले 2 1 जा 3 2 2 जा 4। अब यो यसको मतलब यसको ल. स. कति हुने भयो अरे, 2 इन्टु 3 इन्टु कति हुन्छ अरे 2 हुन्छ। मल्टिप्लाई गरिदियो, 4 3 जा कति हुन्छ 12 भइहाल्यो है। क्लियर छ? अब यो चाहिँ यसको चाहिँ एलसिएम लिएर कति हामी बनायो भने 12 भइहाल्यो। अब there four अलिकति ध्यान दिने है, यो जुन हामीले लेखे यी सर्डहरूको क्रम भनेको मतलब this is the order of surd हो, यो अर्डर अफ सर्ड्स। यो चाहिँ के हो अरे, यसलाई हामी इङ्ग्लिसमा लेख्यौँ भने के लेख्छौँ हामी, अर्डर अफ सर्ड लेख्छौँ, सर्ड्स, अर्डर अफ सर्ड्स। यो स्क्वायर रुट कति हो अरे 3 भयो भने अब यसलाई चाहिँ हामी अर्डर कति बनाउनु छ अरे, यो एलसिएम कति आयो 12 आयो भने यसको अर्डर हामीले बनाउन गइरहेछौँ कति 12 बनाउनु छ। र यहाँ चाहिँ 12 बनाउनको लागि जब हामीले यो अहिले स्क्वायर रुट छ त्यसमा बुझ्ने कि यसको अर्डर कति छ अरे 2 छ, र 2 मा तिमी कतिले मल्टिप्लाई गर्यो भने 12 आउँछ बताऊ, कतिले मल्टिप्लाई गर्यो भने 12 आउँछ 6 ले। र
6 ले।
6 ले जब तिमी यहाँ 6 ले यहाँ मल्टिप्लाई गर्छौ 2 यो अलरेडी छ है, र यसको रेडिकान्ड हेर्ने 3 छ, यो 3 पनि पहिलादेखि नै छ। जब तिमी यहाँ 6 ले मल्टिप्लाई गर्यो भने नि त्यसको पावर पनि बुझ्ने कि 6 हुन्छ। क्लियर भएको भएन? क्लियर बुझ्यौ? यसको मतलब 6 2 जा कति भयो अरे 12 भइहाल्यो, 12th root हो यो। अब यो 3 टु the power 6 को मल्टिप्लाई गर कति हुन्छ, यसलाई क्यालकुलेटर निकालौँ। क्यालकुलेटर 3 टु the power 6 है। अब यसमा चाहिँ यो त जेनरल क्यालकुलेटर हो, अब यो साइन्टिफिक यसमा छ कि छैन हेरौँ है। साइन्टिफिक पनि रहेछ। त 3 टु the power 6 यहाँ 3 क्लिक गरौँ, त्यसपछि यसको पावर ल्याउनको लागि यहाँनिर छ यो चाहिँ 3 टु the power 10 to the power 3 आयो, भएन है मिस्टेक। यसमा चाहिँ हामीले यो भएन, 3 टु the पावरको लागि यो चाहियो, यहाँ नै 3 टु the power यहाँ आइरहेको छ, यहाँनिर 3 टु the power 6 यो x to the power y वाला छ है यसमा। त अनि के गरेँ यहाँ 6 क्लिक गरेँ त 3 टु the power 6 अनि is equal to दिने कति भएर त सेभ 729 भयो। 700 कति भयो अरे? 29 भयो। 3 टु the power 6 को कति भयो अरे? 700 कति भयो अरे? 29। क्लियर भयो कि भएन? क्लियर भयो है। अब अर्को ल्याऊ फेरि, there four यो थर्ड रुट अफ 5 छ त के गर्ने भने नि यो चाहिँ यहाँ जस्ताको त्यस्तै लेख्ने, यहाँ 3 लेख्ने अनि यहाँ कति लेख्ने रे? 5 लेख्ने। अब तिमी बताऊ, जब मलाई 12 बनाउनु छ भने 3मा कतिले मल्टिप्लाई गर्दा 12 हुन्छ रे? 4ले। त्यहाँ 4 लेख्ने, यहाँ पनि 4 लेख्ने। अब is equal to गर्नु, 4 3 जा कति हुन्छ रे? 12 हुन्छ। अनि यो 5को पावर कति रे? 4 गर्ने। 5को पावर 4 गर्नको लागि फेरि 5 लेख्ने अनि यो पावरमा जाने। 5को पावर 4 भनेको चाहिँ यहाँ 4 लेख्ने। 5को पावर 4 आएर त 5को पावर 4 गऱ्यो भने 625 आयो, 625 आयो। क्लियर? त्यसै गरी अब अर्को चाहिँ हेर्ने, के भनिरहेको छ भने फोर्थ रुट अफ 8 है। फोर्थ रुट अफ 8 छ भने कि फेरि अघिकै जस्तै यहाँ चाहिँ 8 लेखौँ, यहाँ कति लेखौँ रे? 4 लेखौँ। त 4मा तिमी कतिले मल्टिप्लाई गर्यो भने 12 हुन्छ? त 3 लेख, यहाँ 3 गर, यहाँ पनि के लेखौँ भने 3 लेखौँ। यसलाई 4 3 जा कति हुन्छ भने 12 हुन्छ। अनि 8को पावर 3 हुन तिमी गर्न सक्छौ 8 इन्टु 8 इन्टु 8 गरेर, तर मैले तिमीहरूलाई क्यालकुलेटर पनि चलाउन सिकाउँछु। 8 टु the power कति गर्नु छ अरे? 3। अनि यहाँ 3 गरिदियो, is equal to गरिदियो 500 कति भयो? 12 भयो। त्यसैले यहाँ लेख्ने 512। क्वेसन एकचोटि फेरि पढौँ है। क्वेसनमा एकचोटि फेरि म तिमीहरूलाई देखाएँ। यसमा हेर्ने, यही क्वेसन छ हाम्रो कि तलका प्रत्येक सर्डहरूलाई एउटै क्रमको मूल चिन्हभित्र प्रयोग गरी लेख्नुहोस्। मतलब एउटै क्रम बनाउनु छ। के गर्नु छ अरे? एउटै क्रम बनाउनु छ। त्यसैले हामी यहाँ चाहिँ के गर्यौँ त यहाँनिर आएर यसमा चाहिँ एउटै क्रम सबैको हेर। पहिला के गर्ने, यो सर्डहरूको क्रम लेख्ने। त 2 4 2 3 4 हो, त 2 3 4 को एलसिएम लिने। एलसिएम लिइसकेपछि 12 भयो। अब सबैको सर्डको अर्डर कति हुनेछ अरे? 12 हुने गरी तिमीहरूलाई मैले अघि सिकाएको यो सब भइहाल्यो है। यो चाहिँ हामीले यसरी चाहिँ यो तिमीहरूले सिक्यौ, मलाई चाहिँ क्लियर भएको होला। ल त्यसपछि अब यसमा हेर है, बाँकी चाहिँ तिमीहरूले अब चाहिँ के गर्ने भने नि, बाँकी चाहिँ तिमीहरू होमवर्क बनाएर आउने। जसरी यो 4 को यो चाहिँ ख छ, यो चाहिँ के भयो? एचडब्लु भइहाल्यो, गर्ने हो है। त्यसै गरी यो 5 नम्बर पनि एचडब्लु गर्ने है।